नमस्कार। सारा शास्त्रहरूले के भन्छन् भने यो ब्रह्मलाई जान्नलाई, ब्रह्मलाई जानेर ब्रह्म रूपले रहिरहनलाई वैराग्य उत्पादन गर्नुपर्छ भनिएको छ। वैराग्य, राग रहित वैराग्यको उत्पादन गर्नुपर्छ भनिएको छ। अब वैराग्य कसरी उत्पादन गर्ने भन्ने सन्दर्भमा अगाडि के भनिएको छ भने यो संसारको मिथ्यात्वलाई निरूपण गर्नुपर्छ भनिएको छ। अर्थात् यो जो शरीर संसार हो यो वास्तवमा मिथ्या हो, अर्थात् वास्तवमा नभएको हो, वास्तवमा होइन भन्ने कुरालाई आफूले राम्ररी त्यसलाई केलाउन सक्नुपर्छ, त्यसलाई राम्ररी बुझ्न सक्नुपर्छ, यस्तो भनिएको छ। अर्थात् ब्रह्म जानेर ब्रह्म हुनलाई, ब्रह्म माने परमात्मा, ब्रह्म जानेर ब्रह्म हुनलाई वैराग्यको उत्पादन गर्नुपर्छ, वैराग्य भाव हुनुपर्छ। अब यो वैराग्य भाव कसरी हुन सक्छ भन्ने सन्दर्भमा यो शरीर संसारलाई मिथ्या जान्न सक्नुपर्छ। मिथ्या भएकोले मिथ्या रूपले जान्न सक्नुपर्छ। यसरी शरीर संसारलाई मिथ्या रूपले, अर्थात् वास्तवमा यो होइन है भन्ने यथार्थ प्रमाणबाट जान्न सक्यो भने यसबाट शरीर संसारबाट वैराग्य उत्पन्न हुन्छ। अब शरीर संसारबाट वैराग्य उत्पन्न भएपछि त अब बलियो ठाउँ चाहियो नि, बलियो स्थान चाहियो नि। किनकि आज अघि जो शरीर संसारको आधारमा जो रहिरहिएको हो, अब शरीर संसार मिथ्या जानेर वास्तवमा होइन भनेर जानेपछि अब यसको आधार त भएन। अब हिजोसम्म शरीर संसारमा जो आधार मानेर रहिएको थियो, अब योभन्दा शक्तिशाली अर्थात् सधैँ रहिरहने, कहिले पनि धोका नहुने, कहिले पनि असत्य नठहरिने, एकचोटि प्राप्त गरेपछि कहिले पनि त्यसबाट अलग हुन नपर्ने, सधैँको लागि प्राप्त हुने त्यस्तो सबैभन्दा बलियो आधार के छ त भन्दाखेरि ब्रह्म छ, अर्थात् परमात्मा हुनुहुन्छ। यो ब्रह्मलाई राम्ररी जानेर ब्रह्मरूपले रहेपछि सधैँको लागि स्थिति हुन्छ। ब्रह्म सधैँ सत्य हो, ब्रह्म सबैको यथार्थ स्वरूप हो, यथार्थ वास्तव स्वरूप हो। त्यसकारणले केवल ब्रह्मरूपले रहेपछि अनि सधैँको लागि आफ्नो स्थिति हुन जान्छ। आनन्द रूपले, परिपूर्ण रूपले, सदा सुख शान्ति रूपले, अमर रूपले, अविनाशी रूपले, सदा परिपूर्ण रूपले, परमानन्द रूपले यसरी भनिएको छ र यो यथार्थ पनि हो। बाटो हामीहरूको यही नै हो। अर्थात् धोका दिने संसार शरीर हाम्रो आधार हुन सक्दैन, किनभने हाम्रो सामान्यत आधार त हामीले शरीरलाई लिएका छौँ। शरीर नै म हो, मेरो हो, आफू हो भनेर हाम्रो यस्तो साधारण रूपमा त यस्तो मान्यता छ, यस्तो आस्था निष्ठा छ शरीरप्रति। अब शरीरको आयु कतिसम्म, शरीरको ग्यारेन्टी कतिसम्म, शरीरमा पूर्ण भरोसा गरेर बस्न सकिने अवस्था कहिलेसम्म भन्दाखेरि त एकछिन पनि छैन। किनभने शरीर त जति बेला पनि जान सक्छ। सयौँ दैवी घटनाहरू छन्, सयौँ सम्भावनाहरू छन् जसबाट शरीर जति बेला पनि जान सक्छ। हामी देखिरहेका छौँ। धेरै धेरै बाँच्ने उद्देश्यले रहिरहनु भएकाको हामीले तुरुन्तै मरण भएको हामी देखिरहेका छौँ। हाम्रो पत्र पत्रिकाहरूले त्यही देखाएको छ। यो चाहिँ सञ्चार माध्यमहरू हामी समाचार सुनौँ, पहिला त्यसैको कुरा आउँछ।
अर्थात् यस्तो घटना भयो, उहाँ घटनास्थलमै उहाँ जानुभयो। ल, अब यस्तो त हामीले सुन्दै आइरहेका छौँ, बेहोरिरहेका छौँ। त्यो हिसाबले हामीले हाम्रो शरीरको ग्यारेन्टी त हामीले कहिले पनि दिन सक्दैनौँ। शरीर निश्चित रूपमा रहिरहन्छ भनेर हामी पूर्ण भरोसा त हामी कहिले गर्नै सक्दैनौँ। हामीलाई त क्षण क्षणमा शङ्का हुन्छ, कहीँ बाहिर जान लाग्यो कि हामीलाई पहिले त्यही शङ्का हुन्छ, गएको गई भइने हो कि नफर्किने हो कि अथवा केही हुने हो कि केही होला कि, खालि यस्तै शङ्कै शङ्काले डरभित्र डरै डरले यसरी चाखे थापे झैँ, जस्तो जुवामा चाखे थापिन्छ नि, आए डबल गयो भने गयो, पर्न पनि सक्छ नपर्न पनि सक्छ, यस्तो यसो निश्चय छैन। अब जुवामा चाखे राख्दा त्यसमा निश्चय हुन्न नि, आउँछ नै भन्ने हुन्न नि, आउन पनि सक्छ तर आउँछ नै भन्न सकिन्न। त्यस्तै छ यो हाम्रो शरीरको आधार हामीलाई पनि। जबकि हाम्रो उद्देश्य ठुलो छ, हामी त सधैँ स्थिर रूपले, अखण्ड रूपले, परिपूर्ण रूपले रहिरहन हामी चाहन्छौँ नि। यस्तो हाम्रो चाहनालाई त हाम्रो शरीरले त साथ दिन सकेन नि, किनभने शरीरकै पक्का छैन, कसैको पनि छैन, न बच्चाको छ, न युवाको छ, न वृद्धको छ, कसैको पनि छैन। किनभने अझ कोरोनाले त झन् भयभीत गराइराखेको छ, भन्छ बालबच्चामा झन् सङ्क्रमित हुन लागिराखेको छ, युवा पिँढीलाई झन् हुन लागिराखेको छ, वृद्धलाई त पहिलेदेखि भन्दै आइराखेको छ। खै त पक्का रहन्छ भन्ने खै त सम्भावना, प्रमाण, आधार, विश्वसनीयता खै त? हुनाले यद्यपि कोरोना आदिलाई रोकथामको लागि, राम्रोको लागि सरकारले र सबैबाट पनि राम्रो प्रयास भइराखेको छ, त्यो आफ्नो ठाउँमा छ, तर ग्यारेन्टी चाहिँ नि शरीरको भएन कुनै हिसाबले पनि। कोरोनालाई लिएर अथवा नलिएर पनि अथवा कुनै हिसाबले पनि ग्यारेन्टी भएन। तर हामी ग्यारेन्टी चाहन्छौँ नि, जीवनलाई त हामीले ठुलो कुरामा उपयोग गर्न चाहन्छौँ। त्यसैले यो शरीर संसारलाई वास्तवमा मिथ्या जानेर यसरी शरीर संसारबाट वैराग्य भावना लिएर अनि सधैँ विश्वास गर्न सकिने, कहिले पनि धोका नहुने, एकचोटि प्राप्त गरेपछि सधैँलाई प्राप्त हुने, प्राप्त भएपछि सधैँ आनन्दै आनन्दमा रहिरहन सक्ने र पुरा ग्यारेन्टी भएको यस्तो जो वस्तु हो त्यो ब्रह्म नै हो। ब्रह्म एकातिर सधैँ सत्य नित्य परिपूर्ण हो भने ब्रह्म हामी सबैको वास्तव स्वरूप पनि हो। जसरी एक थोपा पानीको समुद्रसँग अधिकार हक हुन्छ र एक थोपा पानीले पनि म समुद्र हुँ भनेर समुद्रमा विलय भएर समुद्र रूपले रहेर त्यो थोपा पानी जसको रहिरहने सम्भावना थिएन, तर थोपा पानी समुद्रमा विलय भएपछि उसको ग्यारेन्टी हुन्छ। किन थोपा समुद्रमा विलाएपछि त समुद्र त रहिरहन्छ। यसरी थोपा पनि समुद्रमा विलय भएर सधैँ रहिराख्यो। ठिक त्यस्तै समुद्र जस्तै ब्रह्म, समुद्र जस्तै परमात्मा, थोपा जस्तै हामीहरूको शरीर। किन हामीहरूको शरीर त अब अलग अलग छ, 7-8 अरब जति छौँ, तर पनि अलग अलग भए पनि यो चाहिँ नि हामी ब्रह्मदेखि अभिन्न हौँ। जस्तो थोपा समुद्रदेखि अलग होइन, त्यस्तै ब्रह्मदेखि हामीहरू कोही पनि अलग्गै होइनौँ र हामीहरूको वास्तव स्वरूप ब्रह्म हो। यसैले हाम्रो अधिकार पनि हो। यसैले हाम्रो वास्तव स्वरूपमा जानु हामीहरूको मौलिक अधिकार हो, सबैको लागि, संसारका हामी सबैको लागि। त्यसैले अब कसरी लिने त ब्रह्मलाई भन्ने सन्दर्भमा जस्तो दृष्टान्तमा डोरीको दृष्टान्त लिउँ, ब्रह्मको हिसाबमा डोरीलाई दृष्टान्त लिउँ। अब डोरी, यथार्थ डोरी सडकमा छ, रहिराखेको छ, तर पनि अँधेरो आदि कारणले, राति आदिको कारणले, यथार्थ नजान्नुको कारणले त्यहाँ डोरी नदेखिएर अरू नै देखियो। के देखियो? कहिले सर्पको भाव देखियो, फेरि कहिले कहिले अब त्यो जलधाराको रूपमा पनि देखियो, फेरि कहिले कहिले लाठीको रूपमा पनि देखियो, लट्ठीको रूपमा पनि देखियो, तर वास्तवमा एक डोरी मात्रै हो। तर त्यसलाई राम्रोसँग नजान्नुको कारणले गर्दाखेरि सर्प, जलधारा, लट्ठी यसरी हामीलाई भान हुन्छ, यसरी हामीलाई जान्नमा आउँछ। ठिक त्यस्तै डोरी जस्तै ब्रह्म, ब्रह्म त अब सच्चिदानन्द हो, सधैँ रहिरहने, सधैँ आफ्नै प्रकाशले प्रकाशित भइरहने, सधैँ आनन्द, यस्तो वस्तु ब्रह्म हो, जुन हामीहरूको वास्तव स्वरूप हो, जो सदाकालीन हो। तर यस्तो हुँदा हुँदै पनि यसलाई यथार्थ नजान्नुबाट के हुन्छ भने यस्तो डोरीमा सर्प, जलधारा, लाठी देखिए जस्तै ब्रह्मलाई यथार्थ नजान्दाखेरि सत्वगुण, रजोगुण, तमोगुण यसरी आभास रूपमा सत्य हो जस्तै रूपमा, जस्तै जस्तै रूपमा यिनीहरू आएर एकदमै वास्तवमा सत्य होइन तापनि अत्यन्त सत्य रूपमा अनुभव भइराखेको हुन्छ। यसलाई तमगुण, रजगुण, सत्वगुण भनिन्छ। अब यो स्थिति कस्तो हो भन्दाखेरि जस्तो डोरीलाई नजानेर सर्प, जलधारा, लाठी देखिए जस्तै यथार्थ ब्रह्मस्वरूपलाई नजानेर त्यसमा नरहनुको कारणले गर्दाखेरि त्यो डोरीमा सर्प आदि देखिए जस्तै यो ब्रह्ममा पनि सत्व, रज, तम यो चाहिँ नि देखिएको हुन्छ, यथार्थ रूपमा जस्तै रहिराखेको हुन्छ। तर वास्तवमा त ब्रह्म मात्रै हो, निर्गुण ब्रह्म मात्रै हो, गुणातीत ब्रह्म मात्रै हो, अविनाशी सनातन ब्रह्म मात्रै हो। जस्तो डोरीमा त डोरी मात्रै साँचो हो नि, त्यहाँ वास्तवमा न सर्प साँचो हो, न जलधारा साँचो हो, न लाठी साँचो हो। साँचो त डोरी मात्रै हो। किनकि हामी जब छर्लङ्ग बत्तीले अथवा सूर्यको प्रकाशले हामीले जब देख्छौँ तब त हामीले डोरी मात्रै देख्छौँ। त्यस्तै यथार्थ ज्ञानमा जब हामीले ज्ञानशास्त्रबाट, वैदिक शास्त्रबाट, उपनिषदबाट, गीता आदिबाट अनि तत्त्वज्ञानी गुरुहरूबाट हामीले चाहिँ के देख्छौँ भने यहाँ वास्तवमा एक ब्रह्म मात्रै देख्छौँ। जसरी उज्यालोमा डोरी मात्रै देखिन्छ त्यस्तै ज्ञान रूपी उज्यालो, तत्त्वज्ञानी रूपी उज्यालोको सहायताबाट हामीले के देख्छौँ भने वास्तवमा ब्रह्म मात्रै देख्छौँ। वास्तवमा ब्रह्म मात्रै हो। यथार्थ हाम्रो स्वरूप ब्रह्म हो। ब्रह्म अविनाशी हो, अमर हो, सनातन हो, परिपूर्ण हो। यो ब्रह्ममा कुनै दुःख, चिन्ता, डर छैन। ब्रह्ममा मरण, जन्म, बुढेसकाल भन्ने कुरा हुँदैन यसमा। किनभने यो त यसमा त मानिस भाव हुँदैन नि। किन मानिस भाव किन हुँदैन भने जस्तो डोरी देखेपछि सर्प भाव हुँदैन नि, जलधारा भाव हुन्न नि, लाठी भाव हुन्न नि, त्यहाँ डोरी मात्रैको अनुभव हुन्छ। किनकि छर्लङ्ग उज्यालो छ त्यहाँ, आफ्नो आँखाले देखेको, त्यहाँ कुनै अन्धविश्वास छैन, यथार्थ हो। त्यस्तै ब्रह्मलाई ज्ञानी गुरुको उज्यालोबाट अथवा ज्ञानशास्त्रबाट, वैदिक शास्त्रबाट, उपनिषदबाट, गीताबाट छर्लङ्ग स्पष्ट रूपले देख्दाखेरि के देखिन्छ भने केवल ब्रह्म मात्रै देखिन्छ। ब्रह्म भनेको सच्चिदानन्द, सच्चिदानन्द भनेको अद्वैत हो। अद्वैत भनेको द्वैत रहित, दोस्रो वस्तु रहित एक वस्तुलाई अद्वैत भन्छ। यस्तो हो ब्रह्म भनेको, अद्वैत हो। अनि शुद्ध चैतन्य हो, सधैँ शुद्ध चैतन्य, सधैँ एकनाश, सधैँ परिपूर्ण, यस्तो वस्तु हो शुद्ध चैतन्य। शुद्ध चैतन्य हो सच्चिदानन्द, सच्चिदानन्द हो ब्रह्म, ब्रह्म हो हामी सबैको स्वरूप। यसरी डोरीलाई यथार्थ जाने जस्तै हामीले ब्रह्मलाई यथार्थ जानेपछि हाम्रो चाहिँ नि स्थिति ब्रह्मरूपले हुन्छ सदाकालीन। यद्यपि हाम्रो प्रारब्धमा हिजो जस्तो हो त्यस्तै भोलि पर्सि पनि रहला, त्यो आफ्नो ठाउँमा छ, तर पनि हाम्रो स्थिति ज्ञानले ब्रह्मरूपले मात्रै भइरहेको हुन्छ। किनकि हाम्रो ब्रह्ममा एकदमै निश्चय भएको हुनाले प्रमाणपूर्वक, अनुभवपूर्वक, सुषुप्ति आदि दृष्टान्त हो, सन्धिकालहरू दृष्टान्त हो, नचिताएको अवस्था दृष्टान्त हो। यस्तो जो हो ब्रह्म, यसलाई साक्षात अनुभव गरिरहेको कारणले गर्दाखेरि हाम्रो स्थिति सधैँको लागि ब्रह्मरूपले हुन्छ। यसरी शरीर संसारलाई मिथ्यात्व जानेर त्यसको परिणामले वैराग्य प्राप्त भएर वैराग्यको कारणले ब्रह्म आफ्नो वास्तव स्वरूपलाई जानेर हाम्रो स्थिति सधैँको लागि ब्रह्मरूपले हुन्छ। यो हो परिपूर्ण जीवनको सफलता, यथार्थता। आजलाई यति नै गरौँ। अब भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई धार्मिक संस्था अखण्ड सुख केन्द्रको अध्यक्ष बलराम जीसीबाट सबैलाई नमस्कार।